Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्णलाई। आजको भिडियो पनि मैले कोरियन ल्याङ्ग्वेज सम्बन्धी लिएर आएको छु। खास गरी कोरियन भाषा सिक्न चाहने साथीहरू र कोरियामा भिसा चेन्ज गर्न चाहने साथीहरूलाई काम लाग्ने भिडियो लिएर आएको छु। अरू साथीहरूले पनि मलाई सपोर्ट गरिदिनु भयो भने तपाईँलाई सपोर्ट गरिदिनेछु। कोरियन भाषा सिक्ने साथीले मात्रै नभएर अरू साथीहरूले पनि मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिनु भयो भने म पनि सब्सक्राइब गरेर ब्याक दिनेछु। अब म भिडियोमा पाठमा गएँ है त। 14 पाठको चाहिँ किप लेभल 3 को साहित्यमा प्रोग्राम किप लेभल 3 को चाहिँ 14 पाठको चाहिँ च्याप्टरको पाठको शीर्षक चाहिँ इन्टरनेट र स्मार्टफोन सम्बन्धी छ। सिप्सागुवा इन्टरनेटको स्मार्टफोन भन्ने छ यस पाठको शीर्षक। अब यसमा हेरौँ, यो इन्डिङ शब्दहरू पनि राखिदिएको छु मैले। जानायो, जानायो लेखे पनि तर प्रयोग गर्दा जानायो नि त भन्ने प्रयोग गरिन्छ। यहाँ अगाडि ह्याङयोङसा, थोङसा, ह्याङयोङसा दुइटै भब र एडजेक्टिभ दुइटै प्रयोग गरिन्छ। खाच्चनायो गयो नि त, इच्चनायो छ नि त, यसरी प्रयोग गरिन्छ। गदुन्यो भन्नेमा पनि प्रयोग गरिन्छ। गदुन्यो चाहिँ मैले दुईटाको गदुन्यो र जानायोको भिडियो बनाएर राखेको छु। गदुन्यो चाहिँ अरू व्यक्तिले थाहा नभएको कुरा आफूले साथीले अरू व्यक्तिले भन्दाखेरि गदुन्यो भन्ने प्रयोग गरिन्छ। जानायो चाहिँ अर्को दोस्रो व्यक्तिलाई पनि थाहा भएको कुरा है त। हिजो हामी खाना खायौँ नि त भन्दाखेरि चाहिँ हामी सँगै खाना खायौँ नि त भन्दाखेरि चाहिँ जानायो प्रयोग गरिन्छ। तर हिजो म मात्रै बसेर खाना खाएँ नि त, अथवा म हिजो ड्युटी आइनँ नि त, अथवा कहीँ जानुपर्ने थियो गइनँ नि त भन्ने भन्दाखेरि चाहिँ गदुन्यो भन्ने प्रयोग गरिन्छ है। त्यस्तो हुन्छ। मैले भिडियो यो सम्बन्धीको भिडियो अलग्गै बनाएर हालिसकेको छु पहिले, सायद तपाईँहरूले पनि पढ्नुभएको होला, नभए पनि सर्च गर्न सक्नुहुन्छ। जानायो र गदुन्योको प्रयोग गर्ने तरिका भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यसै गरी अर्कोमा जाउँ। वार्योङ बप मारागी भनेको चाहिँ प्रयोग गर्ने तरिका भन्ने। वार्योङ भनेको प्रयोग गर्नु, वार्योङ हादाबाट हादाका हटाएर वार्योङ प्रयोग, बप भनेको तरिका, अनि मारागी भनेको भन्ने। त्यसरी जोडेर तिनवटा शब्द प्रयोग गर्ने तरिका भन्ने भनेर चाहिँ भनेको छ। त्यसै गरी अर्कोमा छ खेथोङ फामबक भनेको चाहिँ ओपन गर्ने तरिका। खेथोङ भनेको चाहिँ पसलहरू ओपन यस्तै सम्बन्धीहरू हुन्छ। पसल न्यू ओपनिङ भने जस्तै, स्कुल ओपनिङको समय, त्यसरी छुट्टीपछि ओपनिङ भन्ने जस्तै तरिकाले प्रयोग हुन्छ। छङबरुल खम्से खादा जानकारी खोज्नु। त्यसै गरी छ इन्टरनेट बेंकिङ हादा, इन्टरनेट ब्याङ्किङ गर्नु। इन्टरनेट ब्याङ्किङ मोबाइलबाट पैसा ट्रान्सफर गर्ने, थ्री ब्यालेन्स चेक गर्ने मिल्ने सिस्टम जस्तै छ अहिले बनेको छ, त्यही सम्बन्धी हो। तपाईँहरूले कोरियामा हुने साथीहरूलाई थाहा छ सबै, नेपालमा पनि त्यो सिस्टम छ अहिले। इन्टरनेट सपिङ हादा, इन्टरनेटबाट सपिङ गर्नु। इमेल फोनेदा इमेल पठाउनु। इन्टरनेट खाङ्गिरुल थुत्ता इन्टरनेटको कक्षा लिनु अथवा सुन्नु। यङहारुल खामसाङ हादा फिल्म हेर्नु। फोदा र खामसाङ हादा एउटै हो है। फोदा हेर्नु, खामसाङ हादा यो त्यो पनि उनी हो, हेर्नु नै हुन्छ फोदा र खामसाङ हादा पनि। त्यसै गरी एसएनएस रुल हादा भनेको एसएनएस मेसेज पठाउनु है त। फेसबुक, इन्स्टाग्रामतिर, काकाउतिर पठाउनलाई चाहिँ फेरि एसएनएस भन्छन्। अब मेसेज मोबाइलमै पठाउनलाई चाहिँ मेसेजी अथवा मुन्जा मेसेज यसरी भन्छन् कोरियनहरूले। त्यसरी अलग अलग तरिकाले भन्नु खोज्छन्। तर आफूले एसएमएस अथवा मेसेजी मुन्जा भनेर पनि बुझिहाल्छ, जेको पनि एउटै हो कुरो। उनीहरूले मात्रै एसएनएस र यो मेसेजी मुन्जा मेसेजी भन्ने हो क्या, केही फरक पर्दैन, बुझ्छन् बुझ्नु त। थेतकुरुल नम्गिदा भनेको कमेन्ट गर्नु, थेतकुरुल भनेको कमेन्ट, नम्गिदा भनेको राखी छोड्नु भनेको है, कमेन्ट राखी छोड्नु भनेको कमेन्ट गर्नु। युट्युबुल फोदा युट्युब हेर्नु। साजिन अथवा थोङयोङसाङल छर्याङ फोटो अथवा भिडियोलाई सुटिङ गर्नु अथवा खिच्नु। भिडियो म अफ गर्छु, मेरो चाहिँ अहिले चल्यो। त्यसै गरी यङसाङ थोङवारुल हादा भिडियो कल गर्नु। मुन्जारुल फोनेदा मेसेज पठाउनु। अवि तुसुल छात्ता भनेको शब्दको अर्थ खोज्नु। खेमुल हादा गेम खेल्नु। खेम ग अगाडि आएपछि ख भनेर हुन्छ भनेर पढाएको थियौँ सुरुमा होइन हामीले, तर यसलाई कोरियनले फेरि गेममा चाहिँ केम भन्छन्, लेख्दा गेम लेखे तापनि केमुल हादा बसलाई।
पशु भन्छन्, त्यसै गरी प्रयोग गर्छन्। एप एबल सल्छिहादा भने एप इन्स्टल गर्नु, Play Store, Google Store, Play Store अथवा एप्पल स्टोर, जुन मोबाइल छ मोबाइल अनुसार हुन्छ, त्यसबाट इन्स्टल गरेर है सल्छिहादा भनिन्छ। छेसिन भनेको सबैभन्दा नयाँ अथवा हालैको भर्खरैको भनेको है। खानफ्यान हादा भने चाहिँ सहज हुनु। सेगेजक विश्वव्यापी रूपमा भन्नु खोजे है। छोलजाङो लादा भनेको व्यापारिक यात्रामा जानु। त्यसै गरी अर्को पेजमा जाउँ हामी। होम पेज अथवा गृह पृष्ठ। वेवन खाइबुल हादा सदस्यता दर्ता गर्नु। फोनिन वागिन आफ्नो पहिचान प्रमाणित गर्नु। खेथोङ हादा खोल्नु अथवा सुचारू गर्नु। मोबाइल खोल्नु अन गर्नलाई पनि खेथोङ हादा भनिन्छ हैन। छप्सोखादा जोड्नु अथवा कनेक्ट गर्नु। यङसाङ भिडियो। छुछान हादा सिफारिस गर्नु। खुङजङजक सकारात्मक। खोरिपकाम भनेको आइसोलेसन अथवा अलग। थेजुङह्वा लोकप्रियता। फुजङजक नकारात्मक। इन्टरनेट छुङदोक इन्टरनेटको लत। फुलमेन्जोङ अनिन्द्रा अथवा निन्द्रा नलाग्नु। सिरक हाक्वा भनेको आँखाको ज्योति बिग्रनु। उम्जोउन्जन मादक पदार्थ सेवन गरेर गाडी चलाउनु। असेक खादा अप्ठ्यारो हुनु। सोथोङ हादा कुराकानी गर्नु, कुरा आदान प्रदान गर्नु। यो उम्जो उन्जन छ नि, माथि मैले पुरा भनिनँ डिटेल, अब फेरि भन्दैछु अहिले। उम्जो उन्जन चाहिँ गाडी ड्राइभ गर्दा कहिले पनि ड्रिङ्क्स नगर्नु होला। 0.03% मात्रै अल्कोहल देखाए तापनि तपाईँहरूलाई ट्राफिकले समात्छ। ट्राफिकले समात्यो भने लाइसेन्स क्यान्सल हुन्छ, रद्द हुन्छ। 5 वर्ष पछाडि फेरि ट्रायल दिएर लाइसेन्स निकाल्नु पर्नेछ नयाँले जस्तै। अनि 3 लाखदेखि नेपाली 20 लाखसम्म जरिमाना र 1 वर्षदेखि 6 वर्षसम्म जेल बस्नुपर्ने अवस्था पनि हुन्छ। यदि मादक पदार्थ मापासे गएर गाडी चलाउँदाखेरि एक्सिडेन्ट भएको खण्डमा त्यस्तो समस्या हुन्छ। एक्सिडेन्ट भएन भने चाहिँ लाइसेन्स चाहिँ रद्द हुन्छ र फाइन तिर्नुपर्ने हुन्छ। एक्सिडेन्ट भयो भने जेल पनि पर्ने सम्भावना हुन्छ, समस्या हुन्छ। त्यसै गरी सिन्सोक खादा छिटो अथवा द्रुत, हेगेरादा समाधान गर्नु, उइजोन्दो भनेको निर्भरता, सुसिरो भनेको समय समयमा, थेइथ भनेको मोबाइलको डाटा, फोफेनह्वा भनेको विश्व व्यापारीकरण, सोथोङ्गी थान्जारादा भनेको सञ्चार टुट्नु, खेन छङ्बुरुल युछु भनेको व्यक्तिगत जानकारीको चुहावट हुनु, लिक हुनु। मोबाइलहरूबाट विभिन्न तरिकाले ह्याकरले ह्याक गर्ने स्क्याम हुने डर हुन्छ भन्न खोजेको। त्यसै गरी सासेङह्वा नोछु भनेको गोपनीयताको खुलासा अथवा लिक हुनु, ख्वायु फुलगुप भनेको धेरै कुरा थोरै हुनु जत्तिकै नराम्रो पनि हुनु भन्ने अर्थमा, छिहे भनेको बुद्धि अथवा ज्ञान, वार्यौहादा प्रयोग गर्नु अथवा लागू गर्नु, दुइटै सेन्टेन्स अनुसार अर्थ हुन्छ। खाङ्गी हादा व्याख्या गर्नु अथवा अध्ययन गराउनु, टिचरहरूले चाहिँ लेक्चर सुनाउनु, लेक्चर हान्नुलाई कलेजमा लेक्चर हान्नुलाई खाङ्गी हादा भनिन्छ। खामसाङ हादा कदर गर्नु, सल्छी हादा चढन गर्नु, फुदुरप्ता नरम हुनु, युछाङ हादा फर्र बोल्नु, इम्न्यक हादा, यो इब्र्य खादा लेख्दा पनि मुनि ब फाचिन झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा बको उच्चारण म हुन्छ, रको उच्चारण न हुन्छ, इम्न्य खादा हुन्छ है। प्रविष्ट गर्नु अथवा इनपुट गर्नु। यङह्याङ भनेको प्रभाव अथवा असर, छक्चरादा उपयुक्त हुनु, हेसोहादा विघटन गर्नु, फल्सेङहादा देखा पर्नु, यन्ग्यरादा जोड्नु, आख्वा खराब अथवा बिग्रनु, छुङ्गाहादा बढ्नु अथवा वृद्धि हुनु, फुरानहादा चिन्तित हुनु, छिन्दानहादा रोग पत्ता लगाउनु, साङसाङहादा कल्पना गर्नु, साल्फेफोदा निहालेर हेर्नु, छ्यदाफोदा पनि एकोहोरो हेर्नु, जस्तै जस्तै हुन्छ। एकोहोरो हेर्नु, अलिकति एकोहोरो हेरिरहनु र निहालेर हेर्नु अलिकति फरक, साल्फेफोदा र साङसाङहादा ए छद्यफादा जस्तै जस्तै हो। नोगुम हादा रेकर्ड गर्नु, फाल्ग्यान हादा पत्ता लगाउनु अथवा आविष्कार गर्नु है, आविष्कार गर्नु।
ल त्यसै गरी अर्को पेजमा जाउँ। अर्को पेजमा छ सिमगा खादा गम्भीर हुनु, छक्ताङ हादा उपयुक्त हुनु, ह्यन्म्याङ हादा भनेको बुद्धिमान हुनु, थोङसिन्सा भनेको सञ्चार कम्पनी, खियक हादा याद गर्नु अथवा सम्झनु, थेरिचम भनेको एजेन्सी, सिनबुन्जुङ परिचय पत्र अथवा नागरिकतालाई पनि सिनबुन्जुङै भनिन्छ, युरिहादा फाइदाजनक हुनु, योगुम्छे योगुम्जे दर योजना अथवा दरको प्रणाली, सदुरुदा हतार हुनु, खुफादाको फिस्दनु शब्द है, उस्तै अर्थ हुन्छ। यल्यङदे मुनि लेख्दा यन हर्यङदे छ, उच्चारण यल्लङदे हुन्छ है। मुनि न झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने दुइटाको उच्चारण ल हुन्छ है, नको पनि ल रको पनि ल हुन्छ, यल्लङदे। जस्तै नाल्लो भन्छ नि, नाल्लो हिटरलाई नाल्लो भन्छ, त्यसै न यल्लङदे। उमेर समूह, छिप्चुङहादा ध्यान केन्द्रित हुनु, सायङर्याङी प्रयोगको दर, मुजेहान योगुम्जे भनेको असीमित योजना, इन्गान ख्वान्गे भनेको मानवीय सम्बन्ध, सिधे समय पटक, पुस्ता पनि हुन्छ है त सिधे भनेको, ख्वाग भनेको विगत अथवा पास्टमा भन्नेमा, थाल्ली फरक, खानुङहादा सम्भव हुनु, हानफ्यान अर्को पक्ष, माझी मागुरु अन्त्यमा, छासिन एगे आफूलाई, सन्थेक खानु भनेको छान्ने, मेउ भनेको एकदमै अथवा ज्यादै भन्ने अर्थमा हुन्छ। त्यसै गरी अर्को पेज छ, थोरै बाँकी रहेछ, यो पेजमा छ थायाङ हादा विविध हुनु, विभिन्न किसिमको हुनु भन्ने अर्थमा, मानियाक यदि, अप्मुसाङ भनेको व्यावसायिक उद्देश्यका लागि, मेदल भनेको प्रत्येक महिना, वल मादा पनि भन्न सकिन्छ। ल आज भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को पेज अर्को च्याप्टर लिएर आउनेछु। आजलाई यहीँ बिदा लिन चाहन्छु। Thank you for watching.